सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान, एउटा भरोसा, एउटा घरको इज्जत, सन्तान हराएको पीडा बोकेर काठमाडौँ भक्तपुरदेखि अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। 2075 साल माघ महिनादेखि सम्पर्कविहीन छोरा हराएको 7 वर्ष पुग्न थाल्यो। अब आउने माघमा 7 वर्ष पुग्छ। छोराको केही अत्तो पत्तो छैन। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कुनै अवस्थामा कसैसँग कहीँ हुनुहुन्छ भने प्लिज हाम्रो सम्पर्कमा ल्याइदिन हजुरले सहयोग गरिदिनु होला। हजुर नमस्कार।
नमस्कार।
हजुरको नाम के हो बुवा?
मेरो टिकाराम बस्नेत।
टिकाराम बस्नेत।
हजुर, घर चाहिँ मेरो दोलखा भीमेश्वर।
बस्नेत घर कहाँ? दोलखा। रामबहादुर बस्नेतलाई चिन्नुहुन्छ?
नाम सुनेको हो, अलि यताउतिबाट।
सुनेको ल, त्यो अहिले पछि कुरा गरौँ। बस्नेत भन्ने बित्तिकै अहिले यहाँ रामबहादुर खोजिरहेको छु कि मैले।
हजुर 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 हजुर।
ठिक छ, हजुरले छोराको विषय कुरा गरौँ। छोराको नाम?
मेरो नाम, छोराको नाम सबिन बस्नेत।
सबिन बस्नेत।
हजुर।
सबिन कति वर्षको हुनुहुन्थ्यो?
हराउँदाखेरि 15 वर्षको थियो, अहिले चाहिँ अब 7 वर्ष भनेपछि लगभग 22 वर्ष पुग्नु लाग्यो।
22 वर्ष। कतिमा पढ्नुहुन्थ्यो?
8मा पढ्दैछ, 7बाट 5बाट 8मा गयो मङ्सिरमा।
8। कुन ठाउँमा पढ्नुहुन्थ्यो?
यहीँ चारडोबाटो भक्तपुरमा, यहाँ दिदी भिनाजसँग बसेर ऊ पढ्थ्यो। यहाँ हामी चाहिँ
स्वभाव कस्तो थियो? हिँडिरहने, कतै जाने गइरहने त्यस्तो हो कि?
उसको जहाँ गए पनि सोधेर चाहिँ जान्थ्यो। त्यति बेर चाहिँ कस्तो भयो भने ऊ साथीको घर जान्छु भनेर छुट्टीको बेलामा बिहानै निस्केर हिँडेको, त्यहाँबाट कन्ट्याक्टविहीन भयो।
आमाको, हजुरको श्रीमतीको नाम?
हेममाया बस्नेत।
हेममाया बस्नेत।
हजुर।
अरू छोराछोरी?
मेरो दुईटी छोरी, ऊ एक्लो छोरो।
दुईटा छोरीको नाम के?
बिनुका बस्नेत एउटा बिहा भइसक्यो, सबिना बस्नेत एउटा अहिले चाहिँ बाहिर छ जापानतिर। उहाँ दुईजना छोरी अनि मेरो बुढी र म 4जना, उसँग 5जना परिवार।
छोरालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने छोरालाई अब उसको आमा चाहिँ रुँदा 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 एकदम आँसु नै सिद्धियो भनेको छ बाँसबारीको हस्पिटलले। मैले त्यहाँ ल्याएर चेक गरेपछि त्यस्तो भयो उसको परिवार उसमा। अब ऊ चाहिँ जहाँ भए पनि कन्ट्याक्टमा आइदियो, तिमी आमाको माया लाग्छ, हाम्रो परिवारको माया लाग्छ भने कन्ट्याक्टमा आइदियो। अब त्यो हस्पिटलको डक्टरले चाहिँ के भन्नुभएको छ भने अब यो 1-2 वर्ष यसरी रुनुभयो भने तपाईँको आँसु नै सिद्धिन्छ, पानी सिद्धिएर अन्धो हुन्छ भनेछ। प्लिज अब तिमी चाहिँ जसरी भए नि हाम्रो कन्ट्याक्टमा आइदेऊ, तिम्रो लागि हामी घर परिवार सबै चिन्तित भएको 7 वर्ष भयो। उसको आमा त झनै पीडित हुनुहुन्छ, उसको आमा त्यस्तो भयो। अनि त्यो भएको हुनाले अब हराउन पर्ने, लुक्न पर्ने, काहीँ के त्यस्तो समस्या केही छ भने अब हामीलाई जसरी भए नि कन्ट्याक्टमा आइदिनु पर्यो भन्न चाहन्छु म चाहिँ छोरालाई।
एकदमै बुवाको आग्रह, आज आमा घरमा आत्तिएको अवस्था छ, कहीँ हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्। मैले बारम्बार एउटै कुरा, लगभग मेरो कुराहरू एउटै एउटै टाइपको हुन्छन्, किनकि यो मिसिङ केसहरूमा आज समस्यासँग भागेर के काम? ल केही अप्ठ्यारोमा हिजो हिँड्नुभयो, ल एक्कासी घरमा नभनेको हिँड्नुभयो, 15 वर्षको उमेर थियो, अहिले 22 वर्ष पुग्नु, अब घरमा के भन्लान्, मलाई गाली गर्लान् कि अब म गएँ के भन्ने हुन् भन्ने डराउनु भएको छ भने केही डराउनु पर्दैन। जीवनमा अनेकन घटनाहरू परिघटनाहरू घटिरहेको छन्। त्यस कारणले म आग्रह गर्छु तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस्। र यो 20-22 वर्षको उमेरको मान्छे कहीँ हजुरहरूले देख्नु भएको छ, कुनै अवस्थामा भेट्नु भएको छ भने प्लिज खबर गरिदिन आग्रह गर्छु। नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। यो उमेरको एउटा दाजी अहिले आफ्नो छोरा खोज्न भौतारिरहनु भएको छ। आशा छ विगत 7 वर्षदेखि सम्पर्कविहीन आफ्नो छोरा भेटिने आशा छ उहाँलाई। हामी पनि खोज्नलाई आफ्नो तर्फबाट गर्नुसम्म प्रयत्न गर्छौँ। यो हजुरलाई विश्वास दिलाउन चाहेँ। नआत्तिनुहोस्, के के हुन्छ कसो हुन्छ म हजुरसँग सम्पर्कमा रहन्छु है त। हस्, thank you, नमस्कार।